उत्पादन, प्रसारण र वितरणको लागत घटाउने, प्रशासनिक खर्चलाई नियन्त्रण गर्ने जस्ता क्रियाकलापबाट लागतलाई कम गराई उपभोक्तालाई सस्तो बिजुली दिनुपर्ने बताउनु भएको छ। विगतमा उज्यालो दिन चुनौतीपूर्ण थियो, अब भरपर्दो र गुणस्तरीय सेवा दिनुपर्ने चुनौती रहेको पनि उहाँले बताउनुभयो।
त्यसै गरी चाहिँ अहिले जति पनि हामी चाहिँ विद्युत सप्लाई गरिराखेका छौँ, आजै पनि यहाँहरूलाई थाहा छ औद्योगिक करिडोरहरूमा कमसेकम 300 मेगावाटभन्दा बढी हामीसँग डिमान्ड छ, तर हामी सप्लाई गर्न सकिरहेका छैनौँ, किनभने हामीसँग पर्याप्त पूर्वाधारहरू छैन। त्यसैले त्यो जति माग आएको छ, मागे जति विद्युत दिन सक्ने अवस्था हामी आगामी 4 वर्षमा पुर्याउन सक्छौँ। चाहेको ठाउँबाट मागे जति चाहिँ विद्युत हामी सप्लाई गर्न सक्छौँ, त्यस्तो रिलायबल हाम्रो चाहिँ सिस्टमहरू बनाउँछौँ भनेर हामीले घोषणा गरेका छौँ।
मिटर नदिने, ट्रान्सफर्मर परिवर्तन नगर्ने जस्ता ग्राहकसँग प्रत्यक्ष जोडिएका विषयमा गुनासो आउने गरेको बताउँदै मन्त्री पुनले सेवा सुधार गरी ग्राहक मैत्री बन्न कर्मचारीलाई निर्देशन दिनुभयो। विद्युत प्राधिकरणलाई सरकारी संस्थानहरूमध्ये एक नम्बरको बनाउने घोषणा बनाउने बताउँदै उहाँले अधिकांश स्थानहरूमा घाटा चलिरहँदा प्राधिकरण खुद नाफा कमाउने अवस्थामा पुगेको र यसलाई एक नम्बर संस्थान बनाइने समेत बताउनुभयो।
हामी एकैसाथ ठुलो रेडिकल चेन्ज भन्दा पनि अलिकति ग्रेजुअलले चाहिँ चेन्ज गर्नुपर्ने हो कि हामी सरकारवाला सबैसँग छलफल गरिरहेका छौँ। सङ्घ, प्रदेश र स्थानीय तहलाई विद्युतीकरणको जिम्मेवारी साझा सूचीमा राखेको छ। त्यसलाई हामी नयाँ ऐनमा कसरी व्यक्त गर्ने हामी छलफल गर्दैछौँ। हामी छिट्टै नै अहिले चाहिँ प्रादेशिक संरचनामा हाम्रो क्षेत्रीय कार्यालयहरूलाई लगिसकेका छौँ। बिस्तारै हामी प्रादेशिक कार्यालयहरूको चाहिँ जस्तै वार्षिक आय व्ययहरू चाहिँ हामी अलग अलग राख्छौँ भनेर अहिले घोषणा भइसकेको छ। यसलाई बिस्तारै सायद वितरण कम्पनीहरू प्रादेशिक लेभलमा हुन्छन् होला, हामी यस रूपमा चाहिँ छलफल भइरहेछ।
ऊर्जा सचिव एवं प्राधिकरण सञ्चालक समितिका सदस्य दिनेश कुमार घिमिरेले विद्युत उत्पादन बढ्दै गएकाले विद्युतको खपत बढाउनु र यसका लागि आन्तरिक तथा बाह्य क्षेत्र चुनौतीपूर्ण रहेको बताउनुभयो। प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले चालु वर्षमा नाफा 8.5 अर्ब पुर्याउने, चुहावट 14% मा झार्ने, 4 वर्षभित्र सबै जनतालाई विद्युतको पहुँचमा पुर्याउने गेम चेन्जर परियोजनाहरू अघि बढाउने बताउनु भएको छ।